हेलो साथीहरू, दर्शक नमस्ते हैन। अनि सबैजना आराम हुनुहुन्छ होला। हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त साथीहरू। अनि आज चाहिँ एउटा कुरा सुनेको कि मैले है, आशिका तामाङ दिजु चाहिँ पक्राउ पर्नु भएछ हैन। अब चाहिँ हैन बाटो बाटोमा मुत्ने हाम्रो ब्रदरहरू दाजुभाइहरू एकदम खुसी हुनुभएको छ। पहिलो कुरा बाटोमा मुत्न नि दिँदैन यार भन्नुहुँदै थियो कि सबैले हैन, मैले देखिरहेको थिएँ नि त भिडियो। अनि के अरे त्यो पानी बेचेर आफ्नो दैनिकी चलाउने आमाहरूलाई उहाँले गरेको व्यवहार चाहिँ अमानवीय र त्यो चाहिँ अभद्र व्यवहार नै थियो है। त्यो चाहिँ उहाँ सक्नुहुन्छ भने चाहिँ ठुल्ठुलो रेस्टुरेन्ट होइन, ठुल्ठुलो रिसोर्टहरूमा गएर हुन्छ नि, मान्छेहरू गएर पैसा खर्च गर्छ नि कति महँगो महँगो चिजहरू हालेर, त्यस्तोमा गएर हो कि गर्ने। त्यो बाटोमा पानी बेच्ने, मकै पोल्ने त्यस्तो मान्छेलाई चाहिँ गएर भिडियो बनाउने त्यो चाहिँ होइन कि। तिनीहरूले त दिनभरि त्यही बेचेर बेलुका गएर चुलो बाल्ने हो होइन, बालबच्चाको पेट भराउने हो। त्यस्तो मान्छेलाई गएर चाहिँ त्यो अमानवीय व्यवहार गर्ने होइन। अनि चाहिँ तपाईँले के अरे अरूहरू ठाउँमा पनि गर्नुभएको छ कति ठाउँमा होइन, अलि सम्बन्धित ठाउँमा र त्यो गर्नुपर्ने ठाउँमा चाहिँ गर्नुहोस्। तर त्यो मकै पोलेर पानी बेचेर दैनिकी चलाउने मान्छेलाई गएर त्यो नथर्काउनुहोस् होइन भन्न चाहन्छु। कति काम राम्रो पनि छ, राम्रो नै गर्नुभएको छ, तर त्यो जो दिनभरि काम गरेर बेलुका गएर आफ्नो बालबच्चा चुलो बालेर आफूले दिनभरिको कमाइले बेलुका गएर आफ्नो बालबच्चाको पेट भर्छ नि, त्यो मान्छेलाई चाहिँ तपाईँले त्यो अभद्र व्यवहार, अमानवीय व्यवहार, दानवीय व्यवहार देखाउन हुँदैन, बुझ्नुभयो? अनि तपाईँ पक्राउ पर्नुभएछ, अब कति दिनमा फेरि छोडिहाल्नुहुन्छ, त्यो त थाहा भएकै कुरा हो। अनि त्यसपछि निक्लँदा चाहिँ तपाईँले कस्तो मान्छेकोमा जाने, कस्तोकोमा जाने, कहाँ जाने भनेर अलिकति सोच विचार गरेर चट्ट अगाडि बढ्नु होला है त आशिका दिदी। अनि तपाईँको अहिले के अरे प्रहरीले समाएको छ नि, उताको बसाइँ चाहिँ राम्रो होस्, सुखद होस्। यो जाडोमा चिसो छ होला, अलि तातो तातो कपडा लगाउनुहोस्, तातो तातो खानुहोस् होइन, राम्रोसँग बस्नुहोस्, तपाईँको समय शुभ बितोस्। अब अरू त के भनौँ र होइन। अनि त्यो मकै पोलेर दैनिकी चलाउने, पानी बेचेर दैनिकी चलाउने बुढी आमाहरू, बुढो बाबाहरूलाई चाहिँ नथर्काउनुहोस्। अनि त्यो बाटो बाटोमा मुत्नेलाई चाहिँ थर्काउनुपर्छ है, तिनीहरूको मिल्छ भने त्यो काटिदिनुहोस् हजुरले होइन, के के गर्न मिल्छ गर्नुहोस्। तर त्यो मकै पोलेर पानी बेचेर दैनिकी चलाउने, आफ्नो जीविकोपार्जन चलाउनेलाई चाहिँ तपाईँले अमानवीय र दुर्व्यवहार चाहिँ नगर्नुहोस् है त। ल हजुरको बसाइँ शुभ रहोस्। फेरि निक्लेर चाहिँ पुरा धमाका दिनुपर्छ, बवाल मचाउनुपर्छ, आशिका दिदी रक भन्नुपर्छ है त। Guys bye.